भयो, thank you ल।
Thank you है, thank you.
I would like to invite Mr. Daya Dai to speak on this a little bit.
बसेर।
र यसैका साथ हामीले एउटा अब सानो Q&A session पनि गर्नेवाला छौँ। So will be
नयाँ आयाम छ यो जुन अहिले नेपाल प्रिमियर लिगको यो अवसरमा मैले उहाँहरूलाई यो भनेको थिएँ कि यो अवसर मलाई दिनुभयो। मैले यसरी सोचेको थिएँ, यसपालिको नेपाल प्रिमियर लिग चाहिँ न्युट्रल बसेर हेरौँ, जसको आनन्द आफैमा हुन्छ होला जस्तो लागेको थियो। तर टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेटसँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन। तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु। मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन। मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन, तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो। तपाईँ हामी यसको साक्षी छौँ। क्रिकेट चाहिँ त्यो समय रहेछ, 7-8 कक्षा कति पढ्दै थिएँ त्यो समयमा मैले पहिलोपटक देखेको जोमेट्री बक्स भन्छ नि त्यो, त्यहाँनिर एउटा फोटो थियो। त्यो फोटोहरू, त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो, मैले धेरैलाई चिन्थेँ, तर एउटा अनौठो बक्स किनेर गएँ, के हो मलाई थाहा पनि छैन। मेरो म्याथ टिचरले भन्नु, यो चिन्छस् भन्नुभयो। अहँ भने, सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर हो भन्नुभयो। ऊ यङ हुनुहुन्थ्यो। मलाई अजीब लाग्यो यो के हो भन्ने कुरा, होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको, ब्याट बोक्नु भएको थियो, होइन, यति फोटो थियो, अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट। मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ, होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन। त्यसरी नै बित्दै गयो समय।
जोडिएको नेपाल क्रिकेटसँग नै हो र नेपाल क्रिकेटसँग जोडिने क्रममा चाहिँ जसरी आज हामीलाई हाम्रो फ्रेन्चाइज ओनर्सहरूले, हाम्रो मिडियाकर्मी साथीहरूले, स्पोर्ट्स मिडिया बाहेक पनि अहिले अदर फर्म्स अफ मिडियाको पनि धेरै नै इन्ट्रेस्ट बढेको छ र त्यसले नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई पनि प्रमोट गर्ने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले पनि यसको निरन्तरता रहिरहोस्। नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू, र नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल अफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो। यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली, इन्टरनेसनली संसारको सामुन्ने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी सातवटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ।
अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ, कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँ सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै नै पनि हामी अनाउन्स गर्ने नै छौँ। त्यो सँगसँगै क्रिकेटको
खेलिरहेको हुन्छ, रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि त्यसको के भन्छ हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्कविहीन भएँ। यो चाहिँ किन जोडेको भने जबसम्म अब बन्छ होला, राम्रो लाग्छ होला, म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले अहिले।